मुआब्जा दिनुपर्छ, जग्गाको मुआब्जा दिनुपर्छ भनेर। त्यसैले सके भने छिटोभन्दा छिटो यो बाटो बढाएर यो बाटो पिच गर्नु अत्यन्तै जरुरी छ। तर केही गरी अहिले तत्कालीन मुआब्जा दिन नेपाल सरकारसँग पैसा छैन भने अहिले हालको बाटोलाई चाहिँ यो परिस्थितिमा उपत्यकाभित्र एउटा नगरपालिकाभित्र, त्यो पनि महानगरपालिका जोडेको बाटोहरू जुन हिसाबमा अहिले छ त्यो हिसाबमा हामी नयाँ नेपाल यो हिसाबले बनाउन सक्दैनौँ। त्यसैले यो बाटो पिच गर्नको निम्ति सके पनि बाटो फराकिलो बनाउनु पर्यो, सर्वोच्च अदालतको निर्णय अनुसार मुआब्जा दिनु पर्यो। त्यो नसके भने तत्कालीनको निम्ति यो बाटोहरू चाहिँ पिच हुनुपर्छ। यो बजेट नगरपालिकासँग छैन। यो बाटोको शीर्षक केन्द्रीय प्रदेशमा छ र हामीलाई यो बाटो पिच गर्न धेरै पैसा चाहिँदैन। 10-12 करोडमा लगभग बाटो पिच हुन्छ, ल 15 करोडै लाग्ला। त्यो तपाईँको नेपाल सरकारको निम्ति जसको बजेट 15 खरब छ र 15 खरबमा 75% पैसा केन्द्रीय सरकारमै छ र यति महत्त्वपूर्ण र मूल बाटोलाई 10-15 करोड छुट्याउन केही ठुलो कुरा होइन जस्तो लाग्छ। त्यसैले यहाँ दुवैजना मान्यज्यू जुन बाटोमा ललितपुर 3 नम्बर र 1 नम्बर क्षेत्र पर्छ, दुवै मान्यज्यूहरूलाई यता चाहिँ अलिकति ध्यान दिन म उहाँहरूलाई केन्द्रित गराउन चाहन्छु। र साथसाथै हाम्रो अहिले कान्ति लोकपथ हेटौडाबाट अहिले हाम्रो लगनखेलसम्मको 91 किलोमिटरको बाटो लगभग अहिले टिका भैरवदेखि हेटौडासम्म लगभग बन्ने परिस्थितिमा पुगेको छ। 1-1.5 वर्षमा त्यो सेक्टर फुलफिल हुन्छ र तपाईँको त्यो बाटो बनिसकेपछि अनि तपाईँको हामी टिका भैरव आइसकेपछि अनि हाम्रो हालत यहाँ के हुन्छ? हामीले अल्टरनेटिभ कि तपाईँको यो चापागाउँ सुनाकोठी थेचो बाटो फराकिलो बनाउन सक्नु पर्यो। त्यो नसके भने हामीले अल्टरनेटिभ बाटो हामीले गर्नुपर्छ, किनभने हाइवेबाट गाडीहरू एउटा होइन दुईटा होइन सयौँ गाडीहरू आउँछ, यहाँ आएर पुरै ट्राफिक जाम हुने परिस्थिति छ। त्यतातिर केन्द्रीय सरकारले ध्यान दिएको छैन, ध्यान दिएको छ कि छैन, मान्यज्यूहरूले ध्यान दिएको छ कि छैन र गोदावरी पालिका नगरपालिका साथीहरूलाई पनि यस बारेमा पनि छलफल गर्न म आग्रह गर्न चाहन्छु, नत्र बेहालको परिस्थिति हुन्छ। र विशेष गरेर तपाईँहरूलाई थाहा नै होला, यो नगरपालिकामा सबैभन्दा ठुलो गुनासो भनेको यो बाटोको गुनासो छ। जुन बाटो नगरपालिका होइन, प्रदेश होइन, केन्द्रीय सरकारको शीर्षकमा राखिएको छ। त्यसैले मान्यज्यूहरूलाई यतातिर अलिकति केन्द्रित हुन म आग्रह गर्न चाहन्छु। र अन्तिममा अहिले हालका सरकार, दुई तिहाईको बलियो सरकार, जनताको विश्वास लिएको सरकार अहिले अत्यन्तै विभिन्न विवादहरूमा फस्दै आएको छ र म आग्रह गर्न चाहन्छु विशेष गरेर कतिपय यो मिडिया काउन्सिलदेखि मानव अधिकार ह्युमन राइट्स कमिसनदेखि यस्ता महत्त्वपूर्ण लोकतन्त्रको निम्ति महत्त्वपूर्ण आयोगहरूलाई पनि एउटा सरकारको विभागको रूपमा होइन, एउटा स्वतन्त्र काउन्सिलको रूपमा काम गर्ने वातावरण चाहिँ बनियोस्। अहिले तपाईँको मिडिया काउन्सिलको बिल र तपाईँको मानवाधिकारको बिलहरूले जुन किसिमले एउटा यस्ता महत्त्वपूर्ण आयोगहरूलाई, विभागहरूलाई एउटा मन्त्रालयको अन्तर्गत राख्ने यो हाउसमा पेश भएका विधेयकहरूमाथि पनि विशेष गरेर हाम्रा दुईटा ललितपुरका मान्यज्यूहरूलाई यसमा पनि ध्यान दिन म आग्रह गर्दै यो बाटो पिच गर्नु अत्यन्तै जरुरी छ। तर केही गरी अहिले तत्कालीन मुआब्जा दिन नेपाल सरकारसँग पैसा छैन भने अहिले हालको बाटोलाई चाहिँ यो परिस्थितिमा उपत्यकाभित्र एउटा नगरपालिकाभित्र, त्यो पनि महानगरपालिका जोडेको बाटोहरू जुन हिसाबमा अहिले छ त्यो हिसाबमा हामी नयाँ नेपाल यो हिसाबले बनाउन सक्दैनौँ। त्यसैले यो बाटो पिच गर्नको निम्ति सके पनि बाटो फराकिलो बनाउनु पर्यो, सर्वोच्च अदालतको निर्णय अनुसार मुआब्जा दिनु पर्यो। त्यो नसके भने तत्कालीनको निम्ति यो बाटोहरू चाहिँ पिच हुनुपर्छ। यो बजेट नगरपालिकासँग छैन। यो बाटोको शीर्षक।
केन्द्रीय प्रदेशमा छ र हामीलाई यो बाटो पिच गर्न धेरै पैसा चाहिँदैन। 10-12 करोडमा लगभग बाटो पिच हुन्छ, ल 15 करोडै लाग्ला। त्यो तपाईँको नेपाल सरकारको निम्ति जसको बजेट 15 खरब छ र 15 खरबमा 75% पैसा केन्द्रीय सरकारमै छ र यति महत्त्वपूर्ण र मूल बाटोलाई 10-15 करोड छुट्याउन केही ठुलो कुरा होइन जस्तो लाग्छ। त्यसैले यहाँ दुवैजना मान्यज्यू जुन बाटोमा ललितपुर 3 नम्बर र 1 नम्बर क्षेत्र पर्छ, दुवै मान्यज्यूहरूलाई यता चाहिँ अलिकति ध्यान दिन म उहाँहरूलाई केन्द्रित गराउन चाहन्छु। र साथसाथै हाम्रो अहिले कान्ति लोकपथ हेटौँडाबाट अहिले हाम्रो लगनखेलसम्मको 91 किलोमिटरको बाटो लगभग अहिले टिका भैरवदेखि हेटौँडासम्म लगभग बन्ने परिस्थितिमा पुगेको छ। 1-1.5 वर्षमा त्यो सेक्टर फुलफिल हुन्छ र तपाईँको त्यो बाटो बनिसकेपछि अनि तपाईँको हामी टिका भैरव आइसकेपछि अनि हाम्रो हालत यहाँ के हुन्छ? हामीले अल्टरनेटिभ कि तपाईँको यो चापागाउँ सुनाकोठी थेचो बाटो फराकिलो बनाउन सक्नु पर्यो। त्यो नसके भने हामीले अल्टरनेटिभ बाटो हामीले गर्नुपर्छ, किनभने हाइवेबाट गाडीहरू एउटा होइन दुईटा होइन सयौँ गाडीहरू आउँछ, यहाँ आएर पुरै ट्राफिक जाम हुने परिस्थिति छ। त्यतातिर केन्द्रीय सरकारले ध्यान दिएको छैन, ध्यान दिएको छ कि छैन, मान्यज्यूहरूले ध्यान दिएको छ कि छैन र गोदावरी पालिका नगरपालिका साथीहरूलाई पनि यस बारेमा पनि छलफल गर्न म आग्रह गर्न चाहन्छु, नत्र बेहालको परिस्थिति हुन्छ। र विशेष गरेर तपाईँहरूलाई थाहा नै होला, यो नगरपालिकामा सबैभन्दा ठुलो गुनासो भनेको यो बाटोको गुनासो छ। जुन बाटो नगरपालिका होइन, प्रदेश होइन, केन्द्रीय सरकारको शीर्षकमा राखिएको छ। त्यसैले मान्यज्यूहरूलाई यतातिर अलिकति केन्द्रित हुन म आग्रह गर्न चाहन्छु। र अन्तिममा अहिले हालका सरकार, दुई तिहाईको बलियो सरकार, जनताको विश्वास लिएको सरकार अहिले अत्यन्तै विभिन्न विवादहरूमा फस्दै आएको छ र म आग्रह गर्न चाहन्छु विशेष गरेर कतिपय यो मिडिया काउन्सिलदेखि मानव अधिकार ह्युमन राइट्स कमिसनदेखि यस्ता महत्त्वपूर्ण लोकतन्त्रको निम्ति महत्त्वपूर्ण आयोगहरूलाई पनि एउटा सरकारको विभागको रूपमा होइन, एउटा स्वतन्त्र काउन्सिलको रूपमा काम गर्ने वातावरण चाहिँ बनियोस्। अहिले तपाईँको मिडिया काउन्सिलको बिल र तपाईँको मानवाधिकारको बिलहरूले जुन किसिमले एउटा यस्ता महत्त्वपूर्ण आयोगहरूलाई, विभागहरूलाई एउटा मन्त्रालयको अन्तर्गत राख्ने यो हाउसमा पेश भएका विधेयकहरूमाथि पनि विशेष गरेर हाम्रा दुईटा ललितपुरका मान्यज्यूहरूलाई यसमा पनि ध्यान दिन म आग्रह गर्दै फेरि पनि नगरपालिकाका मेयर, उपमेयर लगायत सम्पूर्ण वडा सदस्य, वडा अध्यक्ष साथीहरूलाई धन्यवाद, बधाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।